म केही तरिकाहरू चाहिँ म तपाईँहरूसँग यहाँ सेयर गर्छु। जस्तो अब यस मामलामा हामीले चाहिँ एकदमै तनाव हुने मान्छेहरूलाई यसको बारेमा चाहिँ टिपोट लेख्ने डायरी पनि फाइदा हुने भन्ने चाहिँ देखेका छौँ है। यसले दुई किसिमले फाइदा हुँदो रहेछ। एउटा चाहिँ यो समस्या कस्तो हो त भनेर हामीले चाहिँ बुझ्नलाई सघाउँछ। अब समस्या कि त केही हामीले गर्न सक्ने खालको मोडिफाएबल हुन्छ भने कि त यसमा अहिले चाहिँ खास केही गर्न सकिँदैन, त्यो अवस्थामा यसको असरलाई न्यूनीकरण गर्नुपर्ने भनेर बुझ्नलाई चाहिँ यसले सघाउँछ भने यो प्रोसेसमै पनि हाम्रो धेरै जसो चाहिँ चिन्ता चाहिँ कम भइसकेका हुन्छ। यो हिसाबले हामीलाई फाइदा हुन्छ भने जस्तो एउटा उदाहरणको लागि एउटा हामीले के तनाव पर्यो भने हामीले तनावको बारेमा के चाहिँ टिपोट लेख्न सक्छौँ त होला भने यो केही पोइन्टहरू चाहिँ मैले यहाँ राखिदिएको छु। जस्तो खासमा भएको के हो, परिस्थिति के हो, अब त्यस्तो हुँदाखेरि चाहिँ आफूले शरीरमा चाहिँ कस्तो अनुभव भयो आफूलाई र मनमा चाहिँ कस्तो अनुभूति भयो, महसुस भयो आफूलाई, र त्यस्तो हुँदाखेरि आफूले कसरी चाहिँ प्रतिक्रिया जनायौँ र अहिले यो सबै कुराहरू विचार गरिसक्दाखेरिसम्ममा आफैले चाहिँ के भनियो त, यसलाई के भन्दाखेरि कसरी बुझ्दा हुन्छ भनेर हामीले यसरी चिन्तन गर्ने हो, सिंहावलोकन गर्ने हो भने त्यो एउटा तनाव अथवा जुन स्ट्रेस छ त्यसलाई चाहिँ तटस्थ रूपमा यथार्थपरक रूपमा चाहिँ हामीले पर्गेल्न र चाहिँ उपाय निकाल्नमा चाहिँ यसले सहायता हुन्छ। त्यसकारण चाहिँ अब अहिले हामी सबैलाई नै तनावको स्थिति छ, एउटा एउटा चाहिँ हामी डायरी एउटा कपी छुट्टै राख्न सक्छौँ र यसबारेमा लेख्दै गयो भने हामीलाई यसबाट चाहिँ केही बाटोहरू, केही इन्साइटहरू पनि आउन सक्छ जस्तो लाग्छ। त्यसकारण यो एउटा तरिका हुन सक्छ तनाव भएको स्थितिमा।